नमस्कार। तुलसी रोप्दै हुनुहुन्छ भने फेदमा यो एउटा चिज राखिदिनुहोस्, तपाईको घरमा धनको वर्षा हुनेछ, तपाईको घरमा सुख शान्ति समृद्धि हुनेछ, तपाईको घरमा नबनेका कामहरू बन्नेछन्, तपाईको घरमा जागिर व्यवसाय इत्यादिहरू खोजिरहेका छन्, घर भाडामा लाइरहेको छैन, सबैसँग तनाव भइरहेको छ इत्यादि भइरहेको छ, घर अशान्ति भइरहेको छ भने, सन्तान छैनन्, धन छैन अथवा चाहिँ सुख छैन, शान्ति छैन भने पनि यो चिज एउटा राखिदिनुहोस्, अवश्य पनि तपाईको घरमा सुख शान्ति र समृद्धि आउनेछ। के चिज हो त त्यो? आउनुहोस् चर्चातर्फ लागौँ। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु भने अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकनलाई दबाउनुहोस् र हामीले राखेका यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन् र तपाईँको जीवनलाई परिवर्तन गर्न सहयोग पुग्नेछ। तुलसी रोप्ने दिन कहिले छ त? 2081 सालको असारे ठुलिया एकादशी अहिले साउनमा पर्न गएकी छन्। साउनको 2 गते 17 जुलाईका दिन बुधबारको दिन सिद्ध योग परिरहेको अवस्था छ। यो दिन यदि तुलसी रोप्दै हुनुहुन्छ भने तपाईले तुलसीको फेदमा अर्थात् तुलसीलाई चाहिँ कहिल्यै पनि तुलसी रोप्दाखेरि मठ बनाएर रोप्नुहोस्, घरको दाहिने साइडमा रोप्नुहोस्, अर्थात् घरबाट बाहिर निक्लिँदा दाहिने साइडमा रोप्नुहोस्। माटो राम्रो ठाउँको माटो लिएर आएर खुट्टा लाग्ने इत्यादि भइरहेको माटो नल्याउनुहोस्, राम्रो ठाउँको माटो लिएर आएर चाहिँ रोप्नुहोस्। पानी राख्दा पनि त्यो चाहिँ नराम्रो जुठो इत्यादि पानीहरू नलगाउनुहोस्, राम्रो चाहिँ लगाउनुहोस्। र चाहिँ रोपिसकेपछि त्यो चाहिँ अक्षता कहिल्यै पनि नपार्नुहोस् र चाहिँ अगरबत्तीको धुलो पनि नपार्नुहोस्। तर एउटा कुरा चाहिँ रोप्दै गर्दाखेरि एउटा कुरा चाहिँ अवश्य राखिदिनुहोस्, एउटा सिक्का राखिदिनुहोस्, त्यो पनि सुनमा घोटेर मिल्छ भने सुनै राखिदिए पनि केही हुँदैन। भगवान किन त यो गर्ने त भन्दाखेरि सुनको टुक्रा छ भने सुन अथवा चाहिँ एउटा सिक्कामा सुन घोटेर त्यो जरा मुनि राखिदिनुहोस्। जौतिल इत्यादिहरू, शङ्खहरू अथवा चाहिँ चक्रहरू, गोमेदहरू इत्यादिहरू पनि राखिदिन सक्नुहुन्छ। तर सबैभन्दा प्रिय भनेको चाहिँ नि सुन छ, काञ्चन भन्ने चाहिँ नि सुन चाहिँ भगवान श्रीकृष्णको वास रहेको छ सुनमा, त्यो शुद्ध सुनमा है, नराम्रो सुनमा होइन। नराम्रो सुनमा कलिको वास हुन्छ, राम्रो सुनमा चाहिँ भगवान श्रीकृष्णको वास भएको छ। दशम स्कन्धमा भगवानले स्वयं भन्नुभएको छ, म चाहिँ सुनमा वास गरिरहेको छु भनेर चाहिँ भन्नुहुन्छ। दशम अध्यायमा श्रीमद् भगवद् गीताको दशौं अध्यायमा चाहिँ उहाँले चाहिँ नि म सुनमा गएर बस्नेछु, त्यो पनि राम्रो सुनमा भन्नुभएको छ। त्यसो भएको हुनाले त्यो सुन चाहिँ राखिदिनुहोस्। किन त भन्दाखेरि तुलसी भनेकी लक्ष्मी रूपा हुन्, वृन्दा भनिन्छ, लक्ष्मी रूपा हुन्। ती लक्ष्मी भनेकी अर्को चाहिँ सुन भनेको भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँलाई लिएर गएर फेदमा जरामा संयोग गराइदिनु भयो भने तपाईँको घरमा सुख शान्ति समृद्धि आउनेछ। तपाईँले भनौँ न फेदमा शालिग्राम भगवानलाई पनि राख्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ भनौँ न भगवान लक्ष्मीलाई प्रसन्न गर्न खोज्नु भएको छ भने त्यो सुन अथवा चाहिँ सिक्कालाई चाहिँ त्यहाँ राखिदिनुहोस्। सिक्का पनि सुनमा घोटेर सिक्कालाई राखिदिनुहोस्, तपाईँको घरमा अथाह फल प्राप्त हुनेछ। यो चाहिँ अचुक उपाय हो, यो चाहिँ हामीले आफै गरेर हेरेको चाहिँ उपाय हो। त्यसो भएको हुनाले अवश्य पनि यो कुरालाई अवलम्बन गर्न सक्नुहुनेछ र अवलम्बन गर्नुहोस् भन्दै यदि जिज्ञासा छन् भने स्क्रिनमा दिएका 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा तपाईलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।